अब म हजुरलाई कुचोको बारेमा देखाउन चाहे मेरा मित्रहरू। ल हेर्नुहोस्, यो ठ्याक्कै पहाडतिर हुन्छ भनेर भनिन्थ्यो, तर पहाडतिर मात्रै नभएर यो हाम्रो तराईतिर पनि हुन्छ भनेर यो मेरो आफ्नै घरमा ल हेर्नुहोस् है, यो अब यहाँ यतातिर पनि देख्नुभयो होला, यो हेर्नुहोस्। र यो मैले देखाउन चाहेँ यो अहिले अब यो ठ्याक्कै काट्ने बेला भयो, यो अब काट्दैछौँ यो हामीले। त्यो भएर यो कुचो बनाउँदाखेरि अब यो यसका कसरी बनाउने भनेर र भन्दाखेरि ल हेर्नुहोस्, यो कुचोको ठ्याक्कै अब यो मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, मैले हजुरहरूको लागि पुरै सन्देशमूलक भिडियोहरू र त्यो भएर चाहिँ नि यसमा ज्ञानको कुराहरू, बिजनेसको कुराहरू मैले यस्तै सबै बनाउँछु, सन्देशमूलक पुरै। त्यो भएर भिडियो मन पऱ्यो लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। त्यो भएर हजुरलाई कस्तो भिडियो चाहियो भनेर यो ल हेर्नुहोस्। अब यो कुचो ठ्याक्कै यो कुचो बनाउनको लागि अब यो पातहरू यसै गरेर फाल्ने। ल हेर्नुहोस्, यो पात यसरी यसरी यो फालिसकेपछि अब यो धेरै जोडले गर्नु हुँदैन, हल्कैले गर्नुपर्छ। यो पातहरू यसै गरेर फाल्ने। अब यो लामोको हिसाबले त यति लामो छ, तर यो यति लामो चाहिँ नि हजुरले नराख्नु होला, राख्नु परेन। अब ठ्याक्कै कुचोको अनुसारले कतिको साइज राख्ने हो भनेर र ल हेर्नुहोस्, अब यो ठ्याक्कै राख्न सकिन्छ। अनि यहाँबाट कति साइजमा राख्ने अनि ठ्याक्क काट्ने। काटिसकेपछि यसलाई चाहिँ नि कुचोको लागि अब यो चाहिँ नि कुचो खास चाहिँ नि बनाउँदाखेरि अब हामीले एउटा कुचो बराबर कति बनाउने ल हेर्नुहोस् है। अब यति यसै गरेर बनाइयो। अब लगभग यति, अब यति जतिमा हजुरको चाहिँ नि एउटा कुचो बन्छ, लगभग यसमा एउटा कुचो बराबरकै हुन्छ। ल हेर्नुहोस् मेरा मित्रहरू, ल अब यो यतिको कुचोको 100 रुपियाँ पर्छ बजारमा, 120 100 रुपियाँसम्म पर्छ। ल हेर्नुहोस्, अब ट्याक्कै यो यसै गरिसकेपछि यहाँबाट ठ्याक्क काट्ने, हातले बढार्न मिल्ने खालको राख्ने र यसै गरेर चाहिँ ठ्याक्कै यहाँ बाँध्ने। अब कसै कसैले प्लास्टिकको ढुङ्ग्रोमा पनि ठ्याक्कै यसलाई फिट गरेर चाहिँ नि बनाउनुहुन्छ, नत्र भने यहाँ बाँध्यो, ट्याक्क यहाँ बाँध्यो यसै गरेर, अनि यहाँ यसै गरेर यहाँ बाँधिदियो, एउटा यहाँ बाँधिदियो र गरेपछि यो 100 रुपियाँ बराबरको लगभग यो यति राम्रो पनि पाइन्न। तपाईँ देख्नुभयो होला, यति राम्रो त तपाईँले उसमा पनि उहाँ पनि पाउनुहुन्न, यो आफ्नै घरको। ल हेर्नुहोस् है, यहीँ छ, यी बारीमा मैले देखाउन चाहेँ। ल हेर्नुहोस् यी, ल हेर्नुहोस्, अब यहीँ छ। अब यो काट्न थालियो, ल हेर्नुहोस् अब यो काटिँदैछ। त्यो भएर यो कुचो ठ्याक्कै तपाईँले यसै गरेर बनाउनु होला। यो पहाडतिर हुन्छ भनेर मात्रै भने, तर कसैले पहाडतिर यसलाई अहिले त यसलाई बिजनेसको रूपमा लिन थालिएको छ। यसको खेती गरेर भन्नाले, खेती भन्नाले त यसको लगाइदिने, लगाइसकेपछि अब यतिखेर ठ्याक्कै काट्ने, अब यतिखेर काटेर र अब कुचो बनाउने, यसलाई हल्का सुकाउने, यसलाई बनाएर र बजारमा बेच्न सकियो। बजारमा लगेर यो अब सबैको घरमा कुचो भनेको त बिहान उठ्दा बित्तिकै सबैभन्दा सरसफाइ बढार्ने नै सबैको घर चलाउनुहुन्छ। त्यो भएर अहिले यो हाम्रो मधेसतिर पनि यो हुन थालेको छ यो। त्यो भएर यसको खेती गरेर पनि आय अर्जन गर्न सकिन्छ, कमाउन सकिन्छ भनेर ल हेर्नुहोस्। त्यो भएर चाहिँ हजुरहरूले पनि यो खेती गरेर यसबाट पनि आय अर्जन गर्न सक्नुहुन्छ भनेर र यो मैले चाहिँ नि आफ्नो घरकै मैले देखाएँ, यो हाम्रै घरको आफ्नै। त्यो भएर चाहिँ नि अब धेरै खेती, ठुलो खेती गरिएको त छैन, तर नगरे पनि यतिले पनि चल्दो रहेछ भनेर हुँदो रहेछ कि राम्रो हुँदो रहेछ। त्यो भएर मैले देखाउन चाहिँ अझै मैले हजुरलाई ठ्याक्कै अझै बुटैको नजिक लगेर मैले देखाउन चाहेँ कति राम्रो छ। ल हेर्नुहोस्, मैले यी देखाउन चाहेँ यस्तो राम्रो छ यी। ल हेर्नुहोस्, यो अब ठ्याक्कै अब यो बारीमा मैले यी ल हेर्नुहोस्, अब यो छ हाम्रो टन्नै छ। यो अब बेच्ने हिसाबले त त्यति छैन, तर अब गरिएको छ। तर यो पनि हजुरले पनि गर्नुहोला, यो खेती गर्दा राम्रो छ, किनभने यो राम्रो हुँदो रहेछ। एउटा कुचोलाई पनि अब यहाँ कति कुचो जति अनुमान होला ल भन्नुहोस् तपाईँले। ल हेर्नुहोस्, यहाँ यति राम्रो छ। त्यो भएर चाहिँ नि यसको खेती पनि गर्दा राम्रो हुन्छ। यो बिक्री पनि धेरै छ, यो यसको डिमान्ड पनि धेरै छ भनेर र प्रत्येक मैले अब हजुरको लागि यसमा यही बिजनेस सम्बन्धी सबै के भनेर सबै मैले चिज देखाइरहेको छु मेरो युट्युब च्यानलमा। त्यही भएर सन्देशमूलक हजुरलाई सन्देश जोस्, हजुरले केही न केही गर्नु होला, खालि नबस्नु होला भनेको भएर ल हेर्नुहोस् अब यो हजुरले गर्नु होला, यो पनि अब यो कुचो खेतीबाट पनि राम्रो फाइदा छ भनेर र खालि नबस्नु होला भनेर र यो कुचोको बारे एउटा कुचाको बराबर 100 रुपियाँ पर्छ। त्यो भएर चाहिँ नि भिडियो मन परे लाइक गरिदिनु होला भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।